OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
High Serum by Zeronata. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
कसैसँग नाता साता गाँसिन गइहाल्नु, जानु, जुत्ता सुत्ता लाउनु जानु।
कस्तो के गइहाल्नु होला, के भन्छ यो?
धेरै बोल्ने होइन, जानु भने जानु न अब।
ओए
होइन ए जुठे, तँ त बाउलाई सिके क्या हो? के खोज्या तैँले?
मैले जुनकिरी खोजेको, जुनकिरी।
गरुङ्गो भए बोकिदिन्छु क्यारे।
छ्या, यति त मै बोकिहाल्छु नि।
तर कस्तो के म हुँदा हुँदा तिमीले बोकेको चाहिँ नसक है।
ठिकै छ।
चिठी कसको हातमा दिएर पठाउने होला त?
ओइ ए आइस, जा अब त्यो एक अँगालो बाख्रालाई घाँस काटेर लिएर आउन नि कति बेर लाग्यो?
आइपुगेँ। अब काट्नु पर्यो, बाँध्नु पर्यो, अनि समय लाग्दैन।
त्यही त, हामीले कहिल्यै घाँस काटे छैन।
कर छ कर छ।
जा भित्र जा, छोड।
धानमा पनि कति धेरै कुरो त कहिले निफनी सक्नु होला।
जिमल्ली आमा धान सुकाउँदै हुनुहुन्छ?
अँ मने धान सुकाएर बसेको, अस्ति बेसीबाट धान ल्याइदिएको, राम्रोसँग ननिफनिकन ल्याइदिएछ।
ए खेतालाहरूको भरै हुँदैन। अनि जुने कता छे?
जुने बुवा हजुर घरमा नभएको बेलामा यो मनमाया आएर जुनेलाई खोज्दैछ, त्यो जुठो मुर्दारलाई भेट गराउनु होला, म त छैन भनिदिन्छु। जुने त घाँस काट्न गएको छ त।
हस्। ओहो, त्यो जुने घाँस काट्न कहाँ गएकी होली त? अब जिमल्ली आमालाई कता हो भनेर सोधौँ भने पनि तँलाई निहुती किन चाहियो भनेर भन्नुहुन्छ होला। आ जुनेलाई कुरिरहनु भन्दा त बरु गौरी दिदीलाई भेटेर यो मेरो चिठी हो, धर्म दाइलाई दिनु ल पो भन्नु पर्यो।
ल नसिका भने खेल, नसिका न, उसले खेलिहाल्छ नि। आयो देखिस्,
हेर्न पर्छ नि,
नबल भन्दैछु, उसले खेलिहाल्छ नि।
के भयो त सिकाउँदैमा?
झ्याली भइगयो नि त्यो त, आफै खेल। अर्को पनि खायो,
हेर्न पर्छ नि।
फेरि बोल्यो,
अब के गर्छस् त जुठे, हेर सिकाउन नि दिँदैन। अब केटीको बाउले लखटिहालिस्, नत्र भने त यो जाडोमा आनन्दले तातो मानेर सुत्न पाउँथिस्। के गर्छस्? चौतारामा चिसोमा बस्नु पर्यो।
सुत्न पाउने यसले यहाँ लेखा हुनु परेन, कसले दिने यसलाई केटी? पेट ल चाहिने कुरा पो गर्नुपर्छ।
लेखा हुँदैन त उसको भाग्यमा चाहिँ छैन केटी।
लेखा भए त उसले पाइसकेको थियो जुन किरीटलाई।
यहाँ राखेको थिएन, थुनिहाल्यो नि।
ए
नसिका भन्दैछु फेरि अहिले
ठ्याक।
झ्याली हुन्छ, यो झ्याली हुन्छ।
के को झेली नि, मलाई थाहा थियो नि त त्यहाँ राख्नु।
ल आफै खेल्ने हो नि। ल सर फेरि यसो बाख्राले हान्दा मार्छु क्या तँलाई,
ल नकरा न नकरा।
नबोल भन्दैछु।
मने त यता पो आइछस्, म त तँलाई भेट्न आउँदै थिएँ।
ए किन दिदी,
घरमा भन्न मिल्दैन कि, तँलाई एउटा कुरा भन्नुपर्ने छ क्या। हिँड्न हिँड्न कि यहाँ घरमा भन्न मिल्दैन।
के हो र त्यस्तो? गौरी दिदी, खासमा तपाईँ चाहिँ किन मेरोमा आउन लाग्नु भयो?
खासमा नि मने एकदमै एउटा जरुरी कुरा थियो क्या तँसँग भन्नुपर्ने। फेरि तँलाई कसैलाई नभन है त।
के हो र?
पहिले मेरो कसम खा, कसैलाई भन्दिनँ भनेर अनि मात्रै भन्छु।
भन्दिनँ के?
पहिला मेरो कसम खा न त।
लु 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 लु, तपाईँको कसम भन्दिनँ, भन्नु।
भन्दिनँ भनेर कसम खाएकी छस् नि फेरि। सुन्न कि मैले एउटा चिठी लेखेको छु कि, लेख्नु पनि आउँदैन मलाई चिठी त, तर पनि मैले लेखेको छु कि तँलाई पढाइ सुनाउँछु।
कस्तो लाग्छ भन्दैन ल,
ल ल ल,
पढ्छु ल। मिति 2037 साल 8 महिना 10 गते, समय रातको 12 बजे, स्थान एकान्त कोठा। प्रिय हजुर, के छ खबर? आरामै हुनुहुन्छ होला र म पनि ठिकै छु। चिठी लेख्नुपर्ने कारण त थिएन, तर मैले जुन दिनदेखि तपाईँलाई देखेँ त्यहाँदेखि मलाई निन्द्रा नै लागेको छैन। हजुरलाई देख्न बित्तिकै थाहा छैन मलाई के भयो। खै हजुरको बारेमा मात्रै सोच्न मन लाग्छ, हजुरसँग मात्रै भेट्न मन लाग्छ। खै के भयो मलाई यस्तो? हुन त यी कुराहरू मैले हजुरलाई भेटेर नै भनेको भए हुन्थ्यो, तर हजुरसँग भेटेर भन्ने आँटै नै आएन। त्यही भएर मैले चिठी मार्फत आफ्नो मनका कुराहरू तपाईँलाई भन्दैछु। मलाई आशा छ हजुरले यो जवाफ चिठी मार्फत दिनुहुनेछ या मैले पाउनेछु। उही तपाईँकी गौरी।
खास कसलाई लेख्नु भएको हो र तपाईँले यो चिठी?
कसलाई हुनु नि? त्यही छैन निर्मल दिदीको छोरो, त्यही धर्मे दाइलाई लेखेको क्या। मलाई कस्तो मनपर्छ। ओइ होइन, के भयो के तँलाई एक्कासी?
ए केही होइन दिदी, कस्तो राम्रो चिठी लेख्नु हुँदो रहेछ भनेर सोचिरहेको थिएँ।
यो चिठी लगाइदिए ल ल, फेरि कसैलाई नभन्ने, तैँले कसैलाई दिन्न भन्दिनँ भनेको छिस् नि।
त्यसले दिएको चिठी त किन हेर्नु, त्यसले सबै सुनाइसकिहाल्यो नि। खुब मैले आँखा लगाइरहेको मान्छेलाई त्यसले चिठी लेखेर पठाउने, अझ मलाई नै दिन लाउँदै रहेछ। पख्नु, तेरो त म के हविगत बनाउँछु नि, तैँले पछि मात्रै थाहा पाउँछस्।
मैले कहाँ गएको त? घरमा काइली आमा रिसाएर कस्तो छ, जा छिटो घर।
बना दाउरा लिन जानु पर्ने, घोडा देखेर लिन जान नि सकिनँ। ऊ मारा धिराजको सवारी भयो, कहाँ भाषण छान जानु भएको थियो नि? खरा लट्ठा लिङ्ग काम छ। यहाँ घुँडा दुखेर जङ्गलमा दाउरा खोज्न जान सकेका छैन, घरको वास्तै छैन है तँलाई। एउटा सिन्को भाँचेर सघाउँ भन्ने होइन। हेर्न त्यहाँ अनुहार होसी तँ यसलाई त।
ए जुनगिरीमा हिसाब धान उठाउँदै हुनुहुँदो रहेछ। हाम्रो मनै यतातिर आएकी छैन,
खोइ यतातिर त आएको नि त काका।
कता गइछ त? सिराको खोल धुन लाउँ भनेको काँचै मुन्टी होला कि त्यो।
होइन ए निर्मल दिदी, मान्छेहरूले आफूले आफूलाई के सोच्छन् हौ? होइन आफू के हो भन्ने पनि बिर्सिन्छन् कि क्या हो?
खास कुरो चाहिँ के भन्न आएकी हौ भन न।
खै कसरी भन्नु, त्यो गौरी दिदी छैन गौरी, त्यो गौरीले तपाईँको छोरोलाई नि चिठी लेखाएको छ, चिठी।
छे, होइन होला है, त्यो गौरीले कसरी मेरो छोरालाई चिठी लेख्छ? मेरो धर्मे उहाँ सर्लक्क परेको काँक्रा चिरा जस्तो छ, त्यो गौरी गोडा राख्नै सुहाउँदैन, मेरो धर्मेको गोडा राख्नै सुहाउँदैन त्यो गौरीलाई।
दिदी पनि मैले किन ढाँट्नु हौ, चिठी त मैले लिएर आएको छु।
खोइ ल्याउ त पढौँ।
ल हेर्नु त यहाँ।
समय रातको 12 बजे। ओहो हो, स्थान केराबारी। प्रिय धर्म, हजुरलाई म धेरै माया गर्छु। यो कुरा हजुरलाई थाहा छैन होला। आज म यो चिठी मार्फत हजुरलाई मनका कुरा लेख्न चाहन्छु।
अब यो चिठी पढेपछि निर्मलले तह लाउँछ नि त गौरीकी टौरीलाई।
सपनामा पनि हजुरलाई मात्र देख्छु रे। त्यो रणीले देख्दी रहेछ नि, कहीँ नभए चकल्ट्याएर गाड्नु पर्ने। केराघारीमा घाँस काट्दा पनि हजुरको मात्रै याद आउँछ। होला त्यसलाई त्यही हौसियाले। सधैँ तपाईँको राम्रो भएको देख्न पाऊँ, उही तपाईँको प्यारी मनमाया। त्यो गौरीको नाम चाहिँ कहिलेदेखि मनमाया भयो? छे, लाज लाग्दैन? गाउँमा कोही छोरा मान्छे आएको देख्नु हुँदैन? त्यो जुनकिरी मात्रै बिग्रेर जुठेसँग लठारेर हिँड्यो भने त अब हजुरको पनि सुरु भएछ होइन? तिम्रा बाउलाई भन्नु अप्ठ्यारो लाग्यो, मै भनिदिन्छु, ए सिरदर दा एउटा केटो खोजेर बिहे गरेर देऊ, छोरी हुर्किछ भनेर। लाज नभएको लाज पचेको छोरी मान्छे भएपछि त टक्क आफ्नो ठाउँ बस्नु, भला आदमी हुनु, कसैले देख्दा नि कति ज्ञानी भन्नु नि। खुब पैसा चढेछ होइन, पढ्ने बेलामा खुब फुरफुर गर्दै हिँड्न परेछ। कहीँ नभएको। त्यही पनि मेरो छोराले उहाँ कलकत्तामा कति पैसा कमाउँछ, तिमीहरू जस्तो गुइयालाई हेर्छ मेरो छोराले। कहीँ नभए खुर्कन जाने गर। ल तेरो चिठी ल ल, खुब मेरो छोरालाई चिठी पठाउनु पर्यो ल। खुर्कन जा जा भनेपछि होइन छ कहीँ नभएका नाटे राँडीहरू अर्काको नाम लिएर आफै चिठी लेखेर आउने, अझ गौरीको चिठी।
कस्तो होला त्यो गौरी दिदीको चिठी दिएँ भनेको त मेरो दिएर मरेछु। अब त्यो निर्मला दिदी हाम्रो बालाई भनिदियो भने बाले त मार्छन् मलाई। भगवान् मलाई किन दोष लागेको।
मेरो चिठी कसरी पढ्नुभयो होला? चिठी पढ्दा के सोच्नुभयो होला? चिठीको जवाफ कहिले आउँछ होला मलाई? मलाई त कस्तो लाज लागिरहेछ आफूले आफूलाई। कसरी भेट्ने होला मैले?
बेलैमा धोएर सुकाउन पाएदेखि बेलुकासम्म सुत्थ्यो। कहाँ चाहिँ गइछ त यो प्याङ्गुली? कहाँ गएकी के त? झन् सिरक डखराको खोलहरू चाहिँ बाँध पकाएर धुनुपर्छ भनेर भनेको कहाँ हिँडेकी हो? झ्यालमाथि रिस्टो छ अनि ताउलो मुङ्ग्रो सुङ्ग्रो तयार गर जा। अब पछि साबुन किनेर खर्च किन गर्नु? बानमा सल्याए बेला तेरो लुगा पनि धोए हुन्छ, गएर अर्को लगा। ए नानी, के के गरिरहेको? तेरो लुगा लिएर आइज। ल हेर, माथिबाट फाले कि तल आउनु सक्दिनस् लिएर। ल नानी, पानी उम्ल्यो, पहिला त्यो सिरकको खोलहरू हाल, अनि अलि सानो लुगा चाहिँ पछि हाल्नु। ल हाल।
काका दर्शन।
दर्शन दर्शन के भन्न आइस त?
त्यतिखेर आएको, यसो मनेलाई भेट्न आएको नि।
मनेलाई नबोलाए नबोला, यहाँ यी लुगा धुनलाई बान बसाइ ल्याएको छ, अलि उतै बस।
दिएँ।
होइन के दिएँ मान्छेहरूले?
केही नै होइन बा।
ओइ गौरी, यहाँ काम गर्नुपर्ने मान्छेलाई के बोलाइरहे, जा।
हुन्छ हुन्छ काका, त्यस्तो।
अब दायाँ बायाँ हिँड्ने होइन छोरी, यो बान पाकेपछि खोला लिएर गएर चुट्नुपर्छ, कुरो बुझिस् होइन?
ए हिँड्दिनँ हौ, हिँड्दिनँ बा, दिनु।
ल।
आचे होइन, यो मनेले चिठी दिइसकेपछि पनि यो धर्मे दाइले किन वास्तै नगरेको होला?
जिमाल साहब, जिमाल साहब,
ए धर्म बाबु हुनुहुँदो रहेछ।
दर्शन जिमाली साहब।
दर्शन दर्शन, आउनु न बस्नु।
होइन ठिकै छ। अनि जिमाल साहब त देखिनुहुन्न त?
जिम्मा साहब त नेपाल गइसकेको छ त धर्म बाबु, केही काम थियो कि? मलाई भन्दा हुन्छ भने भन्नु क्यारे।
ए होइन होइन, जिमाल साहबसँग सानो यसो बात माऱ्यो कि भनेर आएको थिएँ, अब उहाँ नै हुँदो रहेछ। कहाँबाट आएछ कलम?
मेरो झरेको म लिन आइहाल्छु।
जुनकिरीको डट पेन झराइ रहेछ। बहुतै पढ्छौ क्या जुनकिरी?
पढ्न त पढ्दै थिएँ तर आउँदै आएन। सिकाइदिने मान्छे पनि कोही छैन।
म सिकाइदिउँ त?
साँच्चै बाबुले कति पढ्नु भएको छ?
धेरै छैन जिमाली साहब, म्याट्रिक पास गरेको छु।
धेरै पो पढ्नु भएको रहेछ त है। यसो नआएको कुरा सिकाइदिनु नि त हाम्रो जुनियालाई।
भइहाल्छ नि जिमाली साहब, हजुरले भनेपछि म कहाँ नाइ भन्छु र।
फ्याट्ट हिर्काइराखेको। अनि तेरो त्यो पातलो लुगा चाहिँ बिस्तारै गर, त्यसलाई चाहिँ चुक्नु पर्दैन। कहिले भयो होला, म पखालिदिन्छु। तेरो त्यो पातलो लुगा यता दे त। भएन?
कुटिरहेको छु के बा।
जुनकिरी बस्नेत, श्री कालिका मावि, कक्षा 9, रोल नम्बर 8, विषय नेपाली। ल ठिक छ। तिमीलाई कुन चाहिँ नआएको के भन त, म सबै सिकाइदिन्छु।
के सिकाइदिउँ भन्नुहुन्छ? तपाईँ आफै हेर्नु न, त्यहाँ केही त आएको छैन, सबै खाली छ। पढ्यो तर दिमागमै बस्दैन भने।
त्यस्तो पनि हुन्छ।
राम्रोसँग पढे पो दिमागमा हुन्छ त। बाबु यसलाई राम्रोसँग पढाइदिँदै गर्नु, म चिया बनाएर ल्याउँछु है।
हुन्छ जिउनु सर।
त्यो जुठे मुर्दार भन्दा त धर्म बाबु त कहाँ हो कहाँ हो।
कहिले आउँछ होला मेरो चिठीको जवाफ? कहिले आउँछ र पढौँ जस्तो भइसक्यो। छ्या, उत्तर पनि दिने हो कि होइन? के भएको होला त्यो मान्छे?
यता नहेर है गौरी, म नुहाउँदैछु।
तेरो सुरुवालको खल्तीमा पढ्ने कुरा थियो कि के हो? हेर्नु पर्दैन? ल सबै भिजिहालेछ। लेखेको थिएको नि, ल सबै भिजेछ।
ला, त्यो त गौरीको चिठी पो थियो त। अब मारे बाउले भगवान्।
अब यो पानीले नभिजाए भए अलि प्रष्टैसँग बुझिन्थ्यो। चिठी लेखेको जस्तो पो छ त यो। तिम्रो के हो फेरि, ल पक्कै भिजिहालेछ। उही तपाईँकै गौरी धेरै माया छ। यो के हो यो? तैँले लेखाइ गौरीले लेखा? कसलाई चिठी ल्याए? हँ, कसले लेखायो? किन बोल्दिनस्? हेर न घोषा मुन्टो लाएर बस्या। कसले लेख्यो भन्, भन्छ कि भन्दिनस्?
मैले होइन के बा,
अनि कसले लेखा त?
त्यही गौरी दिदी धर्मेन्द्रले लेखेको मलाई दिएको थियो, अनि मैले पुर्याइदिनलाई।
ए त चाहिँ होला कि? आहा, कति राम्रो काम पाइछ नि मेरो छोरीले। तँलाई नकचरी पढ्नु गुन्नु छैन, खालि यताको चिठी उता, उताको चिठी यता गरेर बसिरहेको। अनि त्यो चाउरिया बहिनी बाइफालेलाई गाउँमा कोही नयाँ केटा आएको देख्नु हुँदैन क्या हो? चिठी लेखेर पठाउने, त्यो पनि बिष्टा छोरालाई। पख्न मैले जाने जस्तो त्यसलाई।
अब चाहिँ बाउले मारे। तर त्यो गौरीलाई त ठिकै हुन्थ्यो, त्यसको कुराले गर्दाखेरि मेरो कुरा पनि एक कान दुई कान हुँदै बाउले थाहा पायो भने त मलाई त काट्छ, सच्याउँछन् होला अब चाहिँ मलाई।
चाउरे, ए चाउरे, तेरो बहिनीले चिठी लेखेर नचाहिँदो काम गरी भनेर मार हकारो भन्दा आए त दाजुबहिनी नै छैनन् त। अनि ढोका लगाएर कहाँ मुन्डे छन् यसका दाजुबहिनी? ओइ गौरीको उसलाई के ढुस्स पर बसिरह्यो नि? अब यहाँ बान लगाएको चुलो जमको त्यत्तिको असरल्ल पारिरहेछ, यसो पन्छ्याएर राख्न सक्दिनस्? कहीँ नभए कि। ओइ गौरी, यता आइज त,
के भएर काका?
आइज न आइज, काम छ यहाँ।
किन हो र काका?
होइन तैँले हामी बिष्टहरूलाई के सोचे कि हो? मेरो छोरी तेरो चिठी पुर्याउन जाने होला कि हो? छी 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 छी, फुक्क लाजको पसारो। गाउँमा कोही केटा आए देख्नु हुँदैन होइन तँलाई? छमाक र छुमुक गरेर नखरा मार्दै हिँड्नुपर्छ। कसैलाई नचढ्या भैँस तँलाई चढ्या छ। होइन तैँले आफूले आफूलाई के सोचेको छेस् हँ? बिष्टा छोराले तँलाई मन पराउँछ भनेर ठानेको छेस्?
आचे अघि मैले मनेलाई सोद्धा त धर्मदालाई चिठी दिइसके भन्थ्यो त, अनि फेरि यो काकाले कसरी थाहा पाए? पक्का यो मनेले केही न केही गडबड गरे जस्तो छ।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म झुठे झुठे।
Godrej Expert Hair Color presents
झुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Overnight skin repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.